थुरुङ्गेको बोकली।
ल ठिक छ।
चामलिङको चाहिँ के पो छुवा गर्छ चामलिङले।
छुवा भन्छ?
थुरुङ्गेको
म पित्र नि भनेको सुन्थेँ।
हाम्रो पित्रलाई जाँड पकाउँदैछु। पित्रलाई जाँड चाहिँ एकदमै चोखो नितो गरेर पकाउनुपर्छ भन्नुहुन्छ बुढापाकाहरूले। त्यही भएर हात खुट्टा धोएर सफा गरेर सफा भाँडा कुँडा सबै गरेर यहाँ पकाएर मर्चाउँदैछु। यस्तै छ है।
अनि मुख त धुनु भने क्या?
मुख त धुनु पर्दैन नि त, मुखले त उधिन्ने होइन नि त।
बा धुलो टकटकिन्छ भनेर नि।
टकटकिँदैन। हाम्रो पितृहरूको खाने बेला आयो अरे, ढिलो भइसक्यो।
आस गरिसक्यो, पाक्नु ढिलो छैन।
त्यही भएर
ल ठिक छ। यति राति हाम्रो नानाले मजाले जाँड पकाएर मल्दै हुनुहुन्छ। रातिको समयमा त यो भित्र लाइट भएर पो त। ल ठिक छ। त्यही भएर त पकाउने बेला मलाई भन्नु भनेको त।
ए ल है, यसो पनि गर्नुपर्छ हजुरहरू।
अब यो चाहिँ धोक्रोमा लगाएपछि एक दिन बफाएर मजाले भकक्क हुन्छ। अनि त्यसपछि डडममा लाउने, अनि त्यसपछि रेडी हुन्छ।
गुलियो पनि त हुन्छ त।
गुलियो पनि पो हुन्छ है। फेरि मलाई यो भिडियो देखेर ओ नानी को हो तिमी, मुना जस्तै छ त त्यो जाँड पकाउने त, जाँड लाउने त मुना जस्तै छ त भनेर फेरि सोध्नुहुन्छ र।
जाँड लाउने चाहिँ मुना जस्तो।